नमस्ते। शिक्षक सेवा आयोगको यो जुन परिवेश छ, यो परिवेशलाई हेर्दा आगामी भदौ महिनामा नै शिक्षक सेवा आयोगको लाइसेन्स खुल्न सक्ने सम्भावना देखिएको छ। जुन कुरा मैले हिजोको भिडियोमा पनि तपाईहरुलाई कुरा क्लियर गराइसकेको छु र असोज महिनामा नयाँ पदपूर्तिको लागि विज्ञापन गरिने भनिएको छ। साथै आज म तपाईहरुलाई शिक्षक बन्न तपाई चाहनुहुन्छ भने तपाईमा हुनै नहुने जुन कमजोरीहरू यदि तपाईभित्र छ भने तपाईहरु चाहेर तपाईहरुले शिक्षक बन्न सक्नुहुने छैन। शिक्षकहरूको लागि यो विशेष गरेर शिक्षक सेवा आयोग बिनी प्रासको तयारी गर्ने सर म्याडमहरूको लागि पनि यो टिप्स काम लाग्नेछ, किनभने यो क्वेसन यहाँबाट सोध्ने गरेको छ। आज म तपाईहरुलाई त्यसैको विषयमा जानकारी दिँदैछु, त्यसैले यो भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। आज म तपाईहरुलाई 7वटा त्यस्तो कमजोरीहरू बताउँदैछु जुन कमजोरी यदि तपाईभित्र छ भने तपाई चाहेर पनि शिक्षक बन्न सक्नुहुने छैन। नम्बर 1, सबैभन्दा पहिला तपाई नेपाली गैर नेपाली नागरिक हुनुभयो भने अथवा भनौँ तपाई नेपाली नागरिक हुनुहुन्न भने तपाईले शिक्षक सेवा आयोगको लाइसेन्सको लागि पनि तपाईले परीक्षा दिन पाउनुहुने छैन। दोस्रो नम्बरको कुरा, यदि तपाईको उमेर 18 वर्षभन्दा थोरै छ अथवा तपाई 16-17 वर्षको हुनुहुन्छ भने तपाईले चाहेर पनि शिक्षक सेवा आयोगको परीक्षामा समावेश हुन पाउनुहुने छैन। तेस्रो नम्बरको एकदमै इम्पोर्टेन्ट कुरा, तपाईहरूको धेरैको कमेन्ट आइरहेको थियो, सर शिक्षक सेवा आयोगको समय अवधि कति वर्षसम्म हुन्छ? 40 वर्ष। यदि तपाई 40 वर्ष नाग्नु भएको छैन भने तपाईले शिक्षक सेवा आयोगको नयाँ खुल्ने विज्ञापनमा समावेश हुन पाउनुहुन्छ अथवा तपाई लाइसेन्समा पनि समावेश हुन पाउनुहुन्छ। त्यस्तै गरेर यदि तपाईको अर्को कमजोरी, यदि तपाई भित्रको जुन मस्तिष्क छ यो कमजोरी छ अथवा भनौँ मगज बिग्रिएको छ भने तपाईले शिक्षक सेवा आयोग तपाई मेन्टल हुनुहुन्छ अथवा भनौँ तपाईलाई पागल भनेर घोषणा गरिएको छ भने तपाईले शिक्षक सेवा आयोगमा परीक्षा दिन पाउनुहुने छैन। साथै लाइसेन्सको लागि पनि यही नै कुरा हो महत्त्वपूर्ण। पाँचौं नम्बरको कमजोरी भनेको नैतिक पतन देखिने फौजदारी अभियोगमा यदि तपाई पर्नु भएको छ र त्यस्तो अवस्थामा तपाईलाई अदालतबाट कसुरदार भनेर ठहरिएको अवस्था छ भने तपाईले शिक्षक सेवा आयोगको लाइसेन्समा पनि एक्जाम दिन पाउनुहुने छैन र साथै आयोगमा पनि फर्म भर्न पाउनुहुने छैन। त्यस छैटौं नम्बरको कमजोरी भनेको यदि तपाई भविष्यमा जुन सरकारी नोकरी हुन्छ त्यसबाट बर्खास्त भई शिक्षक सेवा आयोगको लागि अयोग्य ठहरिनु भएको छ अथवा त्यस्तै गरेर तपाईलाई बर्खास्त गरिएको छ भने तपाईले चाहेर पनि शिक्षक सेवा आयोगको परीक्षामा फर्म भर्न पाउनुहुने छैन। र अन्तिम र एकदमै महत्त्वपूर्ण, तपाईले यदि आफ्नो हतियार जसलाई हामीले अध्यापन अनुमति पत्र भन्छौँ यदि तयार गर्नुभएको छैन भने तपाईले शिक्षक सेवा आयोगको परीक्षा दिन पाउनुहुने छैन। अब तपाईहरूको मनमा केही कुराहरू खल्दुलीको रूपमा अझै जन्मिएको छ भने अवश्य मलाई कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। यो भिडियोलाई लाइक गरिदिनु, सेयर गरिदिनु। शिक्षक सेवा र बिनी प्रास तयारी गर्दै हुनुहुन्छ तपाईलाई नयाँ कुराहरूसँग जोस र जाँगरसहित सधैँ अपडेट भइरहन मन लाग्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। म आउनेछु फेरि जोस र जाँगरसहित अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ विचार।